हेलो गाइस, आज चाहिँ हामी लाग्दैछौँ क्लासतिर। यो चाहिँ न्यु रोडको भ्युज देख्न सक्नुहुन्छ तपाईँहरू।
सिटीहरू देखिहाल्नु, सिटीलाई देखाउनु।
हजुर, अनि यो चाहिँ हाम्रो दिपेश सोल्टी काले काले धैँसे हो होइन, यो चाहिँ धैँसे।
सब्सक्राइब।
यो चाहिँ धैँसे हो। अनि त्यस पछाडि हामी चाहिँ अब क्लास जाँदैछौँ।
के भन्छ क्या?
हाम्रो दुई भाइको प्र्याक्टिस हुँदैछ, जापानिज ल्याङ्ग्वेज प्र्याक्टिस हुँदैछ।
के भन्छ अरे, के ताबेमा ताबेमा खेसा नान्जी के उमारे मासिता।
के हो, के भनेको, के भन्न खोजेको है यसले? भन्न खेसा नान्जिनी ओके मासिताका भन्न खोजेको रहेछ, तर यसले चाहिँ खेसा नान्जिनी के अरे उमारे मासिताका भनेको त्यो मिल्दै मिलेन नि भाइ। त्यो त उमारे मासिताका भनेको त कहिले जन्मिनु भयो भनेको। खेसा रोकुजिनी ओके मासिता।
इचिकाई देश भन्ने भन्ने। हँ? अनि
आनाता नो हेया दोन्न हेया देशका भनेर मैले यसलाई क्वेसन सोधेको छु गाइज होइन, तर यसले चाहिँ भन्न सकेको छैन। यसलाई त मैले मुक्का हान्ने कि झापड हान्ने।
अनि अर्को के भन्थ्यो अरे माथि, के अरे, के अरे माथि?
आनाता नो माची दोन्न माची देशका।
माथि
अहिले त हिँडिरहेको ठाउँ के हो?
न्यु रोड हो, न्यु रोड।
न्यु रोडमा यसलाई के भन्छ, यो ठाउँलाई के भन्छ?
पोखरा नो न्यु रोड टु।
पोखरा नो न्यु रोड हुन्छ। माचीलाई के भन्छ? त काठमाडौँ गइस् भने कुन सहर जान्छस्?
सिटी हो माची भन्ने। तिमीले कस्तो फरक फरक सोध्छ यार।
माकुरीले बल्ल थाहा पाख। माकुरी जापान पढ्ने भएर जापानिज ल्याङ्ग्वेजको पढ्ने आउँदो रहेछ। के हेर्छ र? फुल हेरिन्छ क्या यो भाइ, यसले त गर्लफ्रेन्डलाई दिने भनेर फुल हेरिन्छ। आइज क्या, आइज। प्लिज त्यस्तो कुरा नगर हेर भाइ। यो फेरि क्यामेरामा देखिन लजाउँदो रहेछ गाइज होइन। हुन त मान्छे राम्रो भएर होला क्यामेरामा देखिन लजाएको। है? मान्छे राम्रो भएर होला क्यामेरामा देखिन लजाएको, त्यही भएर होला कि।
आइफोन देखेर हो नि त यार, आइफोनमा हेर्नै लाज लाउँछ।
ल ल ठिक छ। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ? अनि कहाँ कस्ता?
दिउँसो टक्क आउने, टक्क यहाँ खोल्टीमा मोबाइल राख्ने, नभए म साथ दिन्छु। अनि केटीहरूसँग बोल्ने, केटीहरूलाई प्र्याङ्क गर्ने गरेको हुन्छ।
गर्ने नै यस्तै हो भाइ। हेर भाइ, तैँले भ्लग भन्छस्, भ्लग कस्तो बनाउँछस् नि यस्तो नबनाऊ।
सोसियल मिडियादेखि धेरै टाढा हुन्छ।
हुन्न, त्यस्तो हुँदै हुन्न। त्यो उसले बनाउँथ्यो के अरे, ट्याक्क क्यामेरा राखेर एमआरपीले त यस्तो टक्क यस्तो राखेर बनाउँथ्यो है, यति राखेर क्या। तर पनि अब भिडियो बनाउँदै हिँड्नुपर्छ क्या।
छोरो क्या अब यस्तो भिडियो।
अनि पैसा पाइयो भने त दुईजनालाई बाँडौँ लगेर कस्तो रहेछ यार।
बात तो सही है।
पैसा त मेरो आइहाल्छ त यार।
ठिस रहेछ यार यो मान्छे त यार।
यस्तो कार नयाँ नयाँ खासै केटीहरू देखिँदैन है।
तँलाई बिहान आज यस्तै छ जिन्दगी गाइज है। अब के गर्नु है,